नानी हो, अब अहिले हामी पढ्नेछौँ गैसको व्यवहार भाग 9। भाग 8 यसअगाडि मैले भिडियो बनाएर तिमीहरूलाई पढाइसकेको छ। त आज चाहिँ भाग 9 अन्तर्गत चार्ल्स ल र काइनेटिक थ्योरी अफ गैसेस अनुसार परम शून्य तापको परिभाषा एक जान्नेछौँ हामी। त्यसपछि तापमानको केल्भिन स्केलमा परम शून्य स्केलको परिभाषा, त तापमानको केल्भिन स्केल वा परम शून्य, केल्भिन परम शून्य एउटै हो, त यस कारणले यहाँ डबल लेखिदिएको छ तिमीहरूलाई वा भनेर। त यसको परिभाषा चाहिँ के हो त, स्केलको परिभाषा के हो त्यो जान्नेछौँ। त्यसपछि केल्भिन स्केल र सेल्सियस स्केलमाझ सम्बन्ध गर्दा परिभाषा दुईटा भइगयो माथि। त्यसपछि तापमानको केल्भिन स्केल, यसलाई पनि परिभाषा हिसाबले लियौँ भने तिनवटा भयो र अर्को जम्मा चारवटा कुरामा आज हामी पढ्नेछौँ। त योभन्दा अघिल्लो भिडियोमा अर्थात् भाग 8मा, गैसको व्यवहार भाग 8मा हामीले एब्सोल्युट टेम्परेचर चाहिँ के रहेछ, के को अनुसार, चार्ल्स ल अनुसार, किन चार्ल्स लद्वारै व्याख्या गरिएको थियो त्यो। त चार्ल्स ल अनुसार चाहिँ परम शून्य ताप चाहिँ केलाई भन्छ त्यो तिमीहरूलाई सम्झाइयो। अब त्यसको परिभाषा, अब चार्ल्स ल अनुसार त्यसो भए परिभाषा चाहिँ कस्तो हुन्छ त अब भन्दा यहाँ छ तिमीहरूलाई लेखिदिएको, परम शून्य तापमान या परम शून्य ताप त्यो तापमान हो जसमा सबै गैसहरूको आयतन गणितीय रूपले शून्य हुन्छ। अर्थात् परम शून्य ताप जसलाई चाहिँ हामीले -273 डिग्री मानेर चल्यौँ, त त्यही तापमानलाई जो काल्पनिक तापमान थियो त्यसैलाई मानिलिएर चल्यौँ र त्यो तापलाई भनिएको। त्यसकारण परिभाषा अनुसार भन्दा सम्झाउनु त पहिला सम्झाएँ मैले, बुझ्यौ पनि होला, तर परिभाषित रूपमा चाहिँ लेख्नु पर्दाखेरि चाहिँ यस प्रकार लेख्नु पर्यो। परम शून्य चार्ल्स ल अनुसार है, परम शून्य ताप त्यो तापमान हो जसमा सबै गैसहरूको आयतन गणितीय रूपले म्याथमेटिकली त्यो चाहिँ जिरो हुन्छ। त यो चाहिँ कति हो यसको मान भन्दाखेरि -273 डिग्री सेल्सियस। यस प्रकार तिमीहरूले यहाँ परिभाषा लेखिदिएको छ, याद गर्नु अनि अब जरुरत पर्दा अब एन्सर गर्नु पर्यो। उसै गरी अब यही कुरालाई, यही परम शून्य तापलाई, अर्थात् यो चाहिँ कस्तो ताप हो जसमा चाहिँ गैसलाई तिमीहरूले चिसो पार्दै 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 यो तापमानमा पुग्दाखेरि योभन्दा अघि नै गैस अब बिलाइसकेको हुन्छ, भनौँ न गैसीय अवस्था चाहिँ समाप्त भइसकेको हुन्छ। तर पनि अब हिसाबी तौरमा चाहिँ अब यही टेम्परेचरलाई पक्रिन्छ, पहिला पनि भनियो। र गैसको गतिज सिद्धान्त अनुसार चाहिँ काइनेटिक थ्योरी अफ गैसेस अनुसार यसरी पनि सोध्छ इक्जाममा। त काइनेटिक थ्योरी अफ गैस अर्थात् गैसको गति सिद्धान्त अनुसार चाहिँ यो -273 डिग्री सेल्सियस जो चाहिँ परम ताप हो, यसलाई चाहिँ कसरी परिभाषित गर्छ भनेर सोध्यो भने तिमीहरूले के भन्नु, परम शून्य ताप त्यो तापमान हो, अर्थात् यही तापमानको कुरा गरेको, जसमा गैसको अणुहरूको गति लगभग समाप्त हुन्छ। अर्थात् कुनै भाँडामा गैस लिएको छौ, अब त्यसलाई चाहिँ टेम्परेचर कम्ती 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 घटाउँदै घटाउँदै अर्थात् चिसो पार्दै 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 लाँदाखेरि के हुन्छ, एउटा यस्तो अवस्था आउँछ। एक्चुअलमा यो -273 भन्दा अघि नै अलिक पहिल्यै यस्तो अवस्था आउँछ, त्यो गैसको मुभमेन्ट, अणुहरूको मुभमेन्ट बन्द हुन्छ। बन्द हुनुको मतलब के हो, त्यो चाहिँ अब कि लिक्विड कि अब ठोस अवस्थामा त्यो पुग्यो, सोलिड स्टेटमा त्यो पुग्यो। त यसको काइनेटिक थ्योरी अनुसार चाहिँ अब त्यस्तो भन्छ, माने त्यसको अणुहरूको मुभमेन्ट, किनभने गैसमा त गैसीय अवस्थामा त अणुहरू एकदमै बेसी चलायमान हुन्छ अरे नि त, घुमिरहन्छ घुमिरहन्छ, त्यस कारणले गर्दा त्यो तिनीहरूको मोसन चाहिँ बन्द हुन्छ। त मोसन बन्द हुनुको मतलब कति बेला बन्द हुन्छ त्यो, त्यसले गैसीय अवस्था जब समाप्त गर्छ, गैसीय अवस्थादेखि अब त्यो बाहिरिन्छ, तरल या ठोसीय अवस्थामा जान्छ, अनि मात्रै त्यो बन्द हुने काम हुन्छ। अन्त त्यस अवस्थामा चाहिँ हुन त तरल अवस्थामा पनि गतिमान नै हुन्छ, यस्तै भनिन्छ। ठोस अवस्थामा चाहिँ त्यो गति त्यसको बन्द हुन्छ, यस्तो भन्छ। तर अब हामीले यहाँ भन्दा चाहिँ यही भाषामै लेख्नु पर्यो जो तिमीलाई लेखिदिएको छ। अब आउँ केल्भिन स्केल, जो तिमीलाई मैले अघिल्लो पाठमा पढाएको थियो। त केल्भिन स्केल भनेको एउटा लामो बृहत्तर स्केल हो। त्यसको नक्सा यहाँ म तिमीलाई दिँदैछु। यो सेल्सियस स्केलको इक्जाम्पल, अघिल्लो पाठमा मैले यो नक्सा बनाएर गरेको थिएँ। केल्भिन स्केल भनेको यो ठुलो स्केललाई भनिन्छ, यो केल्भिन स्केल हो। त यो केल्भिन स्केलको परिभाषा चाहिँ के हो त भन्दा यो केल्भिन स्केल चाहिँ कसरी बनाइएको थियो त्यो जानकारी पाऊ, त्यसपछि आफै त्यो क्लियर भइहाल्छ। त डिग्री सेल्सियस अर्थात् सेल्सियस स्केल यो हो, यहाँ लेखिदिएको छ सेल्सियस स्केल। त यसमा अप्पर अर्थात् माथिल्लो बिन्दु 100, तल्लो बिन्दु 0 छ। यसमा हाम्रो 0 देखि 100 सम्ममा हाम्रो सेल्सियस स्केल समाप्ति भयो। तर कल्पना गरौँ यो सेल्सियस स्केल चाहिँ 0 देखि मुनि -1 -2 गर्दै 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 -273 डिग्री यो दागी बताएको। त यस्तो खालको स्केल यदि भएको भए त त्यस्तो बेलामा चाहिँ यो -273 डिग्री भनेको कल्पनादेखि बाहिरको चिसो हो। त यस्तो चिसोलाई चाहिँ यहाँ त्यही बराबरको दागी काटेर, माने यो दागीमा आउँदा जतिको चिसो हुन्छ त्यस्तै यो दागी यहाँ बनाइयो र यसलाई चाहिँ 0 मानेर, अर्थात् सेल्सियस स्केलमा हो भने -273 डिग्री सेल्सियस, तर यो ठुलो अब बनाउनेवाला स्केलमा चाहिँ यही चिसोलाई, यही तातोलाई भनौँ, कम्ती तातो या चिसो त्यही कुरा हो, कम्ती चिसोलाई तातोलाई नै चिसो भनिन्छ। त त्यसलाई चाहिँ 0 केल्भिन सम्झिएर, किनभने केल्भिन स्केल अथवा एब्सोल्युट स्केल यसकै नाम हो, त त्यसलाई 0 मानेर चाहिँ अनि प्रत्येक डिभिजन यो विभाग जुन चाहिँ काटिँदैछ त्यो सेल्सियसमा जतिको माने चौडाइमा छ, जतिको फराकमा छ, त्यस्तै ठिक त्यही नापमा यहाँ अब 1 डिग्री 2 डिग्री 3 डिग्री जस्तो किसिमको भाग छ, जतिको ठुलो या सानो भाग छ ठिक त्यस्तै भाग बराबरको यहाँ पनि भाग काटेर अन्त तिमीहरूले माने त्यसरी दागी लगाएर अनि बनाइदेऊ जो स्केल भने त्यो स्केललाई चाहिँ केल्भिन स्केल भनिन्छ। त यसको मतलब सेल्सियसमा जहाँ तापक्रम -273 डिग्री हुन्छ त्यो त यसमा त 0 मानेर पो सुरु गर्दैछ भनेपछि एकदम ठुलो स्केल भयो, केल्भिन स्केल यसलाई भनिन्छ। त यसको परिभाषा के गरिएको छ यहाँ, अब केल्भिन स्केलको परिभाषा अब यहाँ हेर। तापमानको त्यो पैमाना भनेको स्केल, तापमान भनेको अब टेम्परेचर नाप्ने त्यो स्केल जसमा -273 डिग्रीलाई 0 केल्भिन अथवा 0 डिग्री एब्सोल्युट, किनभने केल्भिन लेख्दा डिग्री लाउनु हुँदैन है, पहिला पनि भनेको कुरा। त एब्सोल्युटको भाषामा लेख्ने हो भने चाहिँ डिग्री लाउँदा हुन्छ। त 0 के अर्थात् केल्भिन मानेर साथै प्रत्येक विभाग 1 डिग्री सेल्सियस बराबर अङ्कित गरेर बनाइएको स्केललाई परम ताप स्केल अर्थात् एब्सोल्युट स्केल अफ टेम्परेचर वा केल्भिन स्केल अफ टेम्परेचर भनिन्छ। यति हो, यहाँ मैले सम्झाइदिएँ र परिभाषा यहाँ लेखिदिएको छ। यो अब राम्रोसँग याद गर्नु तिमीहरूले। अब आयो अन्तिम सेल्सियस र केल्भिन स्केल माझ सम्बन्ध, यो बताउनेवाला छु। त दुईटा स्केल माझ सम्बन्ध, अब यहीँ छ स्केल बनाएकै छ, त यो दुईटा स्केल माझ चाहिँ के सम्बन्ध छ त्यसको अगाडि हामीले जान्नु पर्यो। यो सेल्सियस स्केललाई चाहिँ टी स्मल टीले सिम्बोलाइज गर्छौँ हामी, र यो केल्भिन स्केललाई चाहिँ क्यापिटल टीले सिम्बोलाइज गर्छौँ। त भनेपछि टी सेल्सियस स्केलको सङ्केत भयो, क्यापिटल टी चाहिँ केल्भिन स्केलको सङ्केत भयो। त यस्तो अवस्थामा यो दुईटा स्केल माझ चाहिँ के सम्बन्ध छ भन्नाले अब सेल्सियस स्केलमा दिएको कुनै भेल्यु छ त्यसलाई केल्भिन स्केलमा कन्भर्ट गरेर हेर्नु पर्यो भने कसरी हेर्नु, साथै कोही केल्भिन स्केलमा त्यसको मान दिएको छ अब त्यसलाई सेल्सियस स्केलमा कन्भर्ट गर, उतापट्टि बदली गर भन्यो भने अब कसरी गर्ने, त्यही कुरोलाई चाहिँ यो माझ सम्बन्ध भनिएको। अब यसमा यो सेल्सियस स्केलको सिम्बोल, यो केल्भिन स्केलको सिम्बोल। अच्छा, अब बातको बात 30 डिग्री सेल्सियस भनेको त यो त सेल्सियस स्केलको कुरा भयो नि त, यो स्केलको कुरा भयो। 30 डिग्री सेल्सियस, डिग्री सेल्सियस त यो स्केलमा चल्छ नि त। त यो यस्तो 30 डिग्री सेल्सियस यसमा मानिदिएको छ, यसलाई चाहिँ केल्भिनमा बताऊ, यो स्केलको हिसाबमा चाहिँ कुन दागीमा पुग्छ हौ त्यो बताऊ। यसको लागि के गर्नु पर्यो, तिमीहरूले 273 जोड दिनु पर्यो। त जोडिसकेपछि जति भेल्यु आयो, कति आयो 303। अब यो 303 जो आएको त्यो चाहिँ यो स्केलमा केल्भिन स्केलमा हुन्छ। त के लेखियो, बुझ्यो त? यो स्केलबाट यो स्केलमा चेन्ज गर्दा चाहिँ 273 जोड्नु पर्ने रहेछ। जो फल पाइन्छ त्यो केल्भिनमा लेखिन्छ, यो स्केलको नाममा लेखिन्छ। अब यसैलाई अब फर्मुलाको हिसाबले हेर्दाखेरि चाहिँ यो 30लाई चाहिँ अब यहाँ टी सम्झ्यो, किनभने 30 त डिग्री हो नि त, सेल्सियस हो नि त, त्यसले गर्दा 30लाई चाहिँ टी मान, डिग्री सेल्सियस त्यही छ। त्यसमा अर्थात् टी अर्थात् डिग्री सेल्सियसवालामा 273 जोडिएको छ। त्यो जोडिएपछि के पायो? यो 303 के भनेको यो एब्सोल्युटको भाषामा हो नि त, टी चाहिँ क्यापिटल, त यो गरियो। त फर्मुलाको हिसाबले हेर्ने हो भने तिमीहरूले अब यसलाई पक्रिनु पर्यो। यसले चाहिँ के बुझ्नु पर्यो तिमीहरूले? टी डिग्री सेल्सियस प्लस 273 बराबर चाहिँ क्यापिटल टी पाइन्छ भन्नुको अर्थ चाहिँ सेल्सियस स्केलको मानमा चाहिँ जस्तो यहाँ 30 डिग्री सेल्सियस स्केलमा थियो, त्यसको मानमा चाहिँ 273 जोडिदियो भने चाहिँ जति फल पाइन्छ, जस्तो 303 पाएको जस्तो यो टी अर्थात् के पाइन्छ। बुझ्यो कुरा? केल्भिन स्केलमा हुन्छ। त फर्मुलाको रूपमा चाहिँ केल्भिन लेख्दैनौँ हामी, क्यापिटल टी लेख्छौँ। यहाँ पनि डिग्रीको जुन चाहिँ छ स्मल टी नै चलाउँछौँ। त यसरी यो फर्मुलाको रूपमा चाहिँ यो भयो। तर व्यवहारमा बुझ्दाखेरि चाहिँ यहाँ क्लियर बताइदिएको छ, यसले बुझिहाल्नु। त सेल्सियसबाट केल्भिनमा जाँदा 273 जोडेर जानु, बस यही हो सम्बन्ध सेल्सियसदेखि केल्भिनको। अब केल्भिनदेखि सेल्सियसको चाहिँ के छ भन्दा जस्तो 300 के दिएको छ भने यसमा यो ठुलो स्केलमा 300 के को, यो के को स्केल हो नि त, 300 के दिएको छ। अब यसलाई चाहिँ यतापट्टि लैजाऊ, अर्थात् सेल्सियस स्केलमा चाहिँ यो कति हुन्छ मान, जस्तो 300 सपोज यहाँ छ अरे, यो दागी यहाँ पुग्दाखेरि चाहिँ कति हुन्छ, त्यही सोधेको जस्तो हो नि। त यसरी गर्दाखेरि चाहिँ ठुलोबाट सानोमा जाँदा चाहिँ त्यही 273लाई घटाइवरी जति पाउँछ लेख न यहाँ 27 डिग्री सेल्सियस, यो 27 भयो त यो चाहिँ के भयो सानो स्केलको अर्थात् डिग्री सेल्सियसवालाको डिग्री सेल्सियस लेखिदियो। त ठुलोबाट सानोमा जाँदा जो मान दिएको छ 300 के दिएको छ भने 273 घटाइदियो। अब यसमा 200 के दिएको छ भने उता जानुपर्ने छ भने 273 घटाइवरी जाऊ। अब 100 के दिएको छ भने फेरि 273 घटाइवरी फेरि उता जाऊ, त डिग्री सेल्सियसमा पाइहाल्यो। त त्यही फर्मुलाको रूपमा लेख्दाखेरि चाहिँ यो केल्भिनलाई चाहिँ अब टी लेखियो 273, त केल्भिनको जो टी सिम्बल छ त्यसमा 273 माइनस गर्दाखेरि चाहिँ जो फल पाइन्छ त्यो डिग्री सेल्सियसवाला अर्थात् टीमा पाइन्छ। त्यति हो कुरा। ल बुझ्यो होला, अहिलेलाई यति।